दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रको जिन्दगी भने पल पल रोएर बितिरहेको छ। कुनै बेला भूपेन्द्रले यसै गरेर भुन्टीलाई रुवाएका थिए, अहिले पनि उनी त्यसै गरी पल पल रुएका छन्। आफ्नै बुवाले पनि साथ नदिएका भूपेन्द्र अहिले आफूले आफूलाई एक्लो भएको अनुभव गरिरहेका छन्। आफ्नै बुवालाई भुन्टी कहाँ छ भनेर थाहा हुँदाहुँदै पनि ती बुवाले भूपेन्द्रलाई भुन्टी गाउँमा भएको कुरा बताएका छैनन्। उनले त चाहन्छन् भूपेन्द्रले भुन्टी बिना कस्तो हुँदो रहेछ भनेर अनुभव गरोस् र भविष्यमा पहिले गरेको गल्तीहरू कहिले पनि नदोहोऱ्याओस् भनेर अहिले भूपेन्द्रको बाबा टोक्ले मिलेर नाटक गरिरहेका छन्। भूपेन्द्र अहिले पीडा नै पीडाको बीचमा भौतारिरहेका छन्। बाँच्नुभन्दा त मर्नु नै बेस रहेछ यस्तो जाबो जिन्दगी भन्दै भुन्टीलाई सबै ठाउँमा खोज्दै रुँदै हिँडेका छन्। घरिघरि त भुइँमा तचक्क थेचारिएर सोच्न थाल्छन्, मेरो भुन्टी कता गइन् होलिन् भनेर। ससुराली जाँदा ससुरालीमा छैनन्, मिडियामा गए जताततै गए भेट्ने आशमा जताततै खोजिरहेको छु, तर भुन्टी कता छ भनेर कहिले पनि भेटिएन भन्दै बिचरा भूपेन्द्र आँखाभरि आँसु र आफू अहिले एक्लो भएको अनुभव गरिरहेका छन्। आफ्नो दुःख पोखु त कसलाई पोखौँ, सबैजना आफ्नो दुश्मन भइदिएको छ। दर्शकवृन्द, अब कतुन्जेलसम्म भूपेन्द्रले आफ्नो गल्तीहरूको सजाय उनले पाउने हो त? के अब भूपेन्द्रलाई भुन्टीको बारेमा उनको बाबाले बताइदिन्छन् होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।